नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। कार्यक्रम रोजगारी अबको बाटो उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम हो। केही समय अगाडि नेपालले स्विजरल्यान्डको जिनेभामा विभिन्न मुलुकहरूसँग द्विपक्षीय श्रम समझदारी गरेको छ। यसैगरी केही मुलुकसँग द्विपक्षीय छलफल भएका छन्। सो श्रम समझदारीपछि अब ती मुलुकमा जाने नेपालीले के लाभ प्राप्त गर्छन् अनि नयाँ गन्तव्य मुलुकहरूसँग नेपालले कसरी नेपाली श्रमिकहरूका लागि अवसर खोज्दैछ, आजको कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि नेपालको तर्फबाट ती छलफलहरूमा सहभागी सहसचिव रामप्रसाद घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
जस्तो यहाँले नै हस्ताक्षर गरेको जापानसँगको एमओसीको सन्दर्भमा एमओसी गर्दाखेरि जुन खालको मान्छेमा हामी कहाँ उत्साह थियो त्यो चाहिँ क्रमशः अलिकति निराशामा बदलिएको अवस्था छ।
हो,
यो बिचमा हाम्रो प्रगति के भएको छ?
यसमा हामीले के हेर्नुपर्ने हुन्छ भने नेपाल लगायत 9वटा मुलुकहरूबाट जापानमा चाहिँ जनशक्ति आपूर्ति गर्ने गरी भनौँ न जापान सरकारले नीतिगत सुधार गरेको हो। जापान सरकारले अध्यागमन ऐनमा सुधार गरेको त्यो हिसाबले हो। र हामीले के कुरा विचार गरेर पुर्याउनु पर्ने हुन्छ भने यसमा जापान सरकारले लान खोजेको चाहिँ स्किल्ड वर्कर मात्रै हो है, यो अनस्किल्ड वर्कर लान खोजेको होइन। त्यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ। तेस्रो चाहिँ के हो भने हामी स्पष्ट हुनुपर्ने यो बिल्कुल जापानको लागि पनि नयाँ हो, जापानको लागि बिल्कुल नयाँ प्रावधान हो। त्यो नयाँ प्रावधान भएको हुनाले जापान सरकारलाई पनि केही समय त्यहाँ चाहिँ संस्थागत संयन्त्र बनाउनु पर्यो, गाइडलाइन निर्देशिकाहरू बनाउनु पर्यो होइन, त्यो बनाउनलाई पनि समय लाग्छ।
हजुर
र हाम्रो तर्फबाट हाम्रो एउटै मात्रै के हो भने हामीले भनौँ न हाम्रो चाहिँ छुट्टै जापान युनिट एउटा बनाउनु भनेको छौँ वैदेशिक रोजगार विभाग अन्तर्गत, र त्यो जापान युनिटको चाहिँ सम्पर्क व्यक्ति हामीलाई तोकेर पठाइदिनु भनेर आएको थियो जापानबाट, र त्यो हामीले तोकेर पठाइदिइसकेका छौँ। र यो बिचमा चाहिँ फेरि केही पनि नभएको पनि होइन, हामी बिचमा भिडियो कन्फरेन्सिङ पनि गऱ्यौँ जापान सरकारको विभिन्न मन्त्रालयको निकायसँग। यसमा पनि के रहेछ तपाईँको भने जापान सरकारका धेरै मन्त्रालयहरू संलग्न हुँदो रहेछ, जस्तो जापान सरकार गृह तथा अध्यागमन मन्त्रालय हुन्छ, श्रम मन्त्रालय भयो होइन, लगायत विभिन्न चाहिँ त्यसमा सहभागी हुनुभएको हुनाले उहाँहरू सबैसँग चाहिँ हामी जापानको चाहिँ 20-22 जना हुनुहुन्थ्यो, हामी पनि उसबाट थियौँ र हामी भिडियो कन्फरेन्स पनि गऱ्यौँ। र प्रक्रियागत रूपमा कसरी त्यसलाई चाहिँ उ गर्ने भनेर धेरै हामी प्रक्रियागत कुरामा हामीले छलफल गऱ्यौँ र भनौँ न र पत्राचार पनि गरेर र छलफल गरिसकेपछि फेरि हामी पत्राचार पनि गऱ्यौँ। त्यस पछाडि अहिले हामी के टुङ्गोमा पुगेका छौँ भने पहिलो चरणमा जापान सरकारले यो नर्सिङ केयरको उसलाई चाहिँ जापान लैजाने भन्ने हिसाबले चाहिँ त्यसबाट सुरु गरौँ नि त, गर्ने चाहिँ अरू क्षेत्रमा पनि लैजाने हो होइन, त्यसबाट सुरु गरौँ भनेर यो अक्टोबरसम्ममा चाहिँ जापानिज भाषा परीक्षणको काम सुरु गर्ने भन्ने भएको छ। र पहिलो चरणमा फेरि के मैले स्पष्ट गर्न जरुरी छ भने पहिलो चरण चाहिँ नर्सिङ केयरबाट सुरु गरौँ भन्ने भएको छ। र यद्यपि फेरि के हो भने केही कुराहरू सुरु नभइसकेको चाहिँ होइन, सुरु जापानमै जो चाहिँ यो जुन पहिला यो जिटको अन्तर्गत चाहिँ तालिम लिइरहनु भएको थियो, ट्रेनिङ प्रशिक्षार्थी हुनुहुन्थ्यो, उहाँहरू कतिपय चाहिँ त्यो यो अन्तर्गत चाहिँ रहेर अहिले यो भाषा होइन कि यो त्यसको ऊ चाहिँ जुन न्यूनतम ऊ चाहिँ योग्यता पुऱ्याउनु पर्ने थियो त्यो पुऱ्याएर उहाँहरू त्यहाँ एडजस्ट भइसक्नु भएको छ केही चाहिँ, तर त्यो ठुलो सङ्ख्यामा चाहिँ छैन।
हजुर हजुर।
र यहीँ नेपालबाटै ठुलो सङ्ख्यामा लाने सन्दर्भमा चाहिँ नर्सिङ केयरबाट सुरु गरौँ भनेर त्यहाँबाट जापानबाट ऊ आएको छ। त्यो अनुसार मलाई लाग्छ यो अक्टोबरमा हामी चाहिँ भाषा परीक्षणको सुरुवात गर्छौँ।
जस्तो यो नर्सिङ केयरकै कुरा बाहिर सार्वजनिक भइसकेपछि कतिपय पुरुषहरूले पनि जो चाहिँ एचए पढ्नुभएको छ अथवा अरू त्यस्तै खालको हामी जान पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको जिज्ञासा राख्नुभएको छ, त्यस्तो गरेर केही छलफल भएको छ?
अनि यो चाहिँ कस्तो भने तपाईँको हामी कहाँ मात्रै हो, नर्स भन्दा बित्तिकै महिला मात्रै हुनुपर्छ भन्ने, त्यो युरोपमा अरू मुलुकमा त्यस्तो छैन।
महिला हो।
नर्स भनेको पुरुष पनि महिला पनि सबै भन्ने हो। त्यस हुनाले नर्सिङ भनेको चाहिँ पेसा व्यवसाय हो, यो जेन्डर होइन, लिङ्ग होइन। त्यस हुनाले अब पुरुष महिला सबै जान पाउने हो, त्यसमा चाहिँ ऊ चाहिँ महिला मात्रै जान पाउने भन्ने चाहिँ होइन। नर्सिङ काम चाहिँ त्यो हो, नर्सिङ उसको होइन, केयरको, नर्सिङ केयरको काम हो, तर त्यसमा पुरुष पनि हुन सक्नुहुन्छ, महिला पनि हुनसक्छ, त्यो महिला र पुरुष भन्ने चाहिँ छैन यसमा।
अब यसमा अर्को एउटा आएको जिज्ञासा चाहिँ स्किलको कुरा जोडिँदाखेरि एकाडेमिक कुरा पनि जोडिएर आउँछ कि आउँदैन भन्ने कुरा छ।
एकाडेमिक कुरामा चाहिँ जस्तो जुन हामीले छलफल गरिरहेछौँ, छलफलको क्रममा चाहिँ एकाडेमिक कुरालाई चाहिँ ऊ चाहिँ महत्त्व दिने हिसाबले छैन। एउटा किन छैन भने तपाईँको चाहिँ स्किल परीक्षण र भाषा परीक्षण दुईवटा परीक्षणको आधारमा लैजाने भएको हुनाले त्यसमा एकाडेमिक क्वालिफिकेसनको ऊ चाहिँ छैन। किन त्यो एकाडेमिक क्वालिफिकेसन एकदमै हाई भयो, तर स्किल परीक्षणमा चाहिँ उहाँ पास हुनुभयो भने एकाडेमिक क्वालिफिकेसन केही अर्थै छैन। त्यस हुनाले सर्टिफिकेटको अर्थ भन्दा पनि स्किल र उसको चाहिँ भाषागत दक्षताको कुरा बढी महत्त्वपूर्ण हुन्छ यसमा चाहिँ।
हजुर।
त्यस हुनाले यसमा चाहिँ के भने कतिपयले चाहिँ राम्रो सर्टिफिकेट किनेर राम्रो सर्टिफिकेट गरेर भनौँ न बनाएर एकदमै राम्रो सर्टिफिकेट लिएर भन्ने होइन कि जापान सरकारको तर्फबाट जुन एउटा चाहिँ संयन्त्र छ, संयन्त्रले लिने भाषा परीक्षण र संयन्त्रले लिने सिप परीक्षण, यी दुईटामा उत्तीर्ण नगरिकन अरू कुनै पनि उपाय छैन, त्यो दुईटामा उत्तीर्ण गर्नुपर्छ।
शुल्कको सन्दर्भमा पनि मान्छेहरूको एकदमै धेरै जिज्ञासा देखिन्छ, त्यसका सन्दर्भमा के कुरा भएको छ?
हजुर, शुल्कको सन्दर्भमा कस्तो भने जापानको अब एउटा चाहिँ हामीले के कुरा विचार गर्नुपर्ने हुन्छ भने जापान सरकार र ऊ चाहिँ सँग भएको जुन एमओसी छ, एमओसी भन्छ है यसलाई, एमओसी छ, त्यो एमओसीमा के भनेको छ भने जापानको कुनै पनि नागरिकले कुनै कामको लागि चाहिँ पाउने न्यूनतम पारिश्रमिकभन्दा कम दिन नपाइने, बरु बढी दिन पाइयो, कम दिन नपाइने भनेर सुनिश्चित गरेका छौँ।
एमओसी। हजुर हजुर
त्यस हुनाले जापानमा चाहिँ जसले रोजगारीको अवसर पाउनुहुन्छ उहाँको तलब सुविधाहरू चाहिँ राम्रो हुन्छ। र जहाँसम्म चाहिँ यो शुल्कको कुरा छ त्यसमा हामीले यो उसमा एमओसीमा के भनेको छौँ भने जोइन्ट कमिटीले बसेर त्यसलाई चाहिँ उ गर्ने भनेको छौँ, त्यो शुल्कको विषयलाई चाहिँ वर्कआउट गर्ने, त्यसलाई चाहिँ अब लिस्ट डाउन गर्ने भनेको छौँ। त्यो चाहिँ जोइन्ट कमिटीको ऊ चाहिँ मिटिङ बसेर अब चाहिँ हामी एक खालको चाहिँ ऊ चाहिँ क्वेसनरको आदान प्रदान गरेर छलफल गऱ्यौँ। अब छिट्टै हामी चाहिँ जोइन्ट कमिटीको बैठक पनि बस्छौँ र भाषा परीक्षाको साइड बाई साइड सँगसँगै अगाडि बढ्छ, त्यस पछाडि यो चाहिँ सुचारू हुन्छ। अब यो सुचारू हुनलाई सुरुको अवस्थामा चाहिँ अलिकति समय लाग्यो, किनभने जापानमा पनि धेरै नीतिगत कानुनी सुधारहरू गर्न जरुरी रहेछ। अब यहाँलाई सम्झना पनि होला, कोरियाको सन्दर्भमा हाम्रो समय लागेको थियो नि त, सुरु भइसकेपछि त अलिक सुचारू रूपमा भएको छ।
हजुर
तिनीहरूले हामीले सुरु गर्ने बेलामा होमवर्क गरेर सुरु गरौँ, अनि यो सुरु भइसकेपछि सुचारू त पछि भइहाल्छ भन्ने हिसाबले त्यो आखिरी यो राम्रो गन्तव्यस्थल जापान नेपालको एउटा प्रिफर्ड डेस्टिनेसन भएको हुनाले नागरिकहरूले यसमा सरोकार राख्ने, चिन्ता राख्ने, चासो राख्ने स्वाभाविकै हो। तर पनि के रहेछ भने नयाँ व्यवस्था भएको हुनाले अब यसमा चाहिँ केही समय चाहिँ लाग्ने रहेछ, हामीले चाहँदा मात्रै पनि नहुने रहेछ, किन दुइटै देशबाट तयारी त्यत्तिकै हुनुपर्ने रहेछ। नेपालको सन्दर्भमा हामीले अहिले गर्नुपर्ने उसमा हाम्रो वैदेशिक रोजगार विभाग अन्तर्गतको हामीले फोकल पोइन्ट तोकेर पठाइसकेका छौँ।
हजुर।
हाम्रो तर्फबाट खासै समस्या छैन। अब जापानको तर्फबाट पनि मलाई लाग्छ उहाँहरूले फोकल पोइन्टहरू हामीलाई अब दिइसक्नु भएको छ। अब हामी यो जोइन्ट कमिटी एकचोटि बसेर र त्यहाँबाट भाषा परीक्षाको सुरु भइसकेपछि बल्ल आउँछ। अब मलाई लाग्छ सुरुको फेजमा केही समस्याहरू कठिनाइहरू आउन सक्छ, तर त्यो त परिमार्जन गर्दै जाने हो, होइन?
जस्तो नर्सिङ केयरमा चाहिँ अवसरको कुरा बाहिर आउने बित्तिकै जोसँग नर्सिङ केयरको चाहिँ खालको दक्षता छैन ती बाहेकको क्षमता भएका मान्छेहरू जो भाषा पढिरहेका छन् उनीहरूले चाहिँ अब 2020 भित्र चाहिँ हामी जान पाउने सम्भावना हुन्छ कि हुँदैन भनेर एकदमै धेरै प्रश्न गरेको देखिन्छ।
हजुर,
त्यो पोसिबिलिटी कतिको देखिन्छ यहाँ?
यसमा यस्तो छ, हामीले भन्दाखेरि के भनेको छौँ भने हामीले 14वटा स्किल जुन चाहिँ जापानले खुला गरेको छ, 14वटै ट्रेडमा हामी तयार छौँ।
हजुर
अब केही ट्रेडमा चाहिँ हाम्रो जनशक्ति धेरै नआउन सक्छ, जस्तो एभिएसन इन्डस्ट्रीको चाहिँ अलि हाई स्किल चाहिने उसमा हाम्रो कम होला, तपाईँको चाहिँ समुद्रमा गएर फिसिङ गर्ने कुराहरूमा अलिक कम होला, तर हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा हाम्रो एकदम राम्रो छ, हाम्रो जनशक्ति पनि छ भनेको छौँ होइन।
हजुर
त्यसपछि कन्स्ट्रक्सनमा हाम्रो छ, लगायतका विभिन्न हामीले जस्तो यदि प्राथमिकता क्रम तोक्नुपर्छ भने हामीले तोकेर दिन्छौँ है भनेर पनि भनेको छौँ हामीले। त्यसमा अरू उसमा पनि ओपन गर्नलाई हामीले तयार चाहिँ गरिरहेछौँ।
हजुर
अब तर के तैपनि के हो भने अब जापान सरकारबाट माग नआइकन हामीले एकपक्षीय रूपमा त पठाउने विषय भएन।
हजुर
त्यही हामीले के कुरा चाहिँ हामीले स्पष्ट पार्न सक्छौँ भने यो नर्सिङ केयर सुरुवातको फेजमा हो, त्यो बाहेक अरू सेक्टर पनि ओपन अप चाहिँ हुन्छ, तर कुन सेक्टरमा कति एक्ज्याक्टली कति जान्छ भन्ने चाहिँ भन्नलाई चाहिँ अहिले सुरुको अवस्थामा गाह्रो छ। किन गाह्रो छ भने जापान सरकारलाई पनि गाह्रो छ। जापान सरकारको तपाईँको चाहिँ प्राइभेट सेक्टरले उसलाई त अप्सन 9वटा मुलुकबाट लिने अप्सन छ, 9वटा मुलुकहरूमध्ये नेपालबाट कति लिने त भन्ने त त्यो रोजगारदाताले चाहिँ छनौट गर्ने विषय हो।
हजुर।
किन त्यो रोजगारदाताले कति छनौट गर्छ भन्ने कुरा चाहिँ पछि मात्रै थाहा हुने भयो। तर हामीले चाहिँ सम्भव चाहिँ यो बिचमा चाहिँ जति पनि जापानको रोजगारदाताहरू यहाँ आउनुभयो विभिन्न ट्रेडको, उहाँहरूसँग कुरा गर्दाखेरि जापान सरकारको रोजगारदाताहरू नेपाली श्रमिकहरूप्रति चाहिँ आकर्षित नै हुनुहुन्छ र मलाई लाग्छ त्यो भविष्यमा चाहिँ त्यो सङ्ख्या चाहिँ बढ्दै जान्छ भन्ने लाग्छ। तर अहिले के कुरा हामी स्पष्ट हुनुपर्छ भने पहिले यो सुरुमा अक्टोबरदेखि सुरु हुने भनेको चाहिँ नर्सिङ केयरकै लागि हो, त्यस पछाडि क्रमशः चाहिँ खुला गर्ने भनेको हो। अब यसमा चाहिँ फेरि के कुरा स्पष्ट हुनु पऱ्यो भने कसैले पनि चाहिँ यो उसलाई यो जस्तो अहिले हामीले नर्सिङ केयरको सुरु गऱ्यौँ, त्यो बाहेक अरूको उसमा चाहिँ भने यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट भएको भनौँ व्यवस्था भएको, यद्यपि यसमा गभर्मेन्टको साथसाथै जापान सरकारको तर्फबाट रोजगारदाताहरू पनि संलग्न हुनुहुन्छ। अब यो विषयमा चाहिँ कुनै पनि यहाँ नेपालको चाहिँ रोजगार व्यवसायीले हामीले पठाइदिन्छौँ भनेर त्यो चाहिँ कुनै पनि उसले चाहिँ त्यो उसमा भ्रममा परेर शुल्क नबुझाउन हामीले अनुरोध गर्छौँ र सरकारले चाहिँ यो नयाँ सेक्टरको लागि चाहिँ खुला हुनासाथ हामीले सरकारको तर्फबाट सार्वजनिक रूपमा चाहिँ यसलाई चाहिँ प्रकाशन गर्छौँ।
अब नेपालको वैदेशिक रोजगारीलाई थप व्यवस्थित सुरक्षित बनाउनका लागि मन्त्रालयले निकट भविष्यमा गर्न लागेका त्यस्ता नयाँ कामहरू के छन्?
हजुर, यसमा चाहिँ एउटा त नीतिगत सुधारको क्रममा छौँ अहिले। जस्तो हामीले वैदेशिक रोजगार ऐनमा सुधार गऱ्यौँ र त्यो ऐनमा सुधार गरिसकेपछि नियमावलीमा सुधारको क्रममा छौँ अहिले, इमिडिएटली हामी त्यो गर्दैछौँ।
हजुर
र त्यो गर्ने क्रममा चाहिँ जस्तो अहिले हामीलाई समस्या चाहिँ धेरै वैदेशिक रोजगार व्यवसाय भएको कारणले गर्दा क्वालिटी हुन नसकेको हो कि भन्ने हिसाबले पनि गऱ्यौँ। त्यसपछि कतिपय अवस्थामा चाहिँ भनौँ न यो वैदेशिक रोजगार उबाट ठगीमा पर्नेहरूलाई चाहिँ यो धरोटीको ऊ चाहिँ सङ्ख्या भनौँ, धरोटीको चाहिँ परिमाण एकदम कम भयो हुनाले हामीले गर्न सकेनौँ कि हामीलाई खास गरी यो कतिपय मुलुकमा त्यो समस्या भयो, ठुलो सङ्ख्यामा हामीले क्षतिपूर्ति दिनुपर्ने तर हामीसँग धरोटी कम भएको अवस्था।
हजुर।
त्यसले गर्दा धरोटीमा एउटा बढी होला। अर्को चाहिँ यो चाहिँ वैदेशिक रोजगार व्यवसाय पनि साँच्चीकै राम्रो व्यवसाय गरिरहेको अरू बिचमा ऊ होला भनौँ, प्रतिस्पर्धा होला। त्यसपछि अर्को हामीले यो मर्जरको कुराहरू ल्याइरहेछौँ, विभिन्न बिच मर्जर हुने अनि सानोतिनो थोरै सङ्ख्यामा पठाउनेहरूलाई चाहिँ भन्दा धेरै सङ्ख्यामा पठाउनेहरूमा एउटा दक्षता पनि बढाउनु हुनाले त्यसलाई चाहिँ प्राथमिकता दिने कुरामा एकातिर गरिरहेछौँ भने त्यो चाहिँ व्यवस्थापकीय कुराहरू भयो।
हजुर।
अर्को चाहिँ फेरि पनि हामी के भने यो गन्तव्य मुलुकलाई विविधीकरण गर्ने कुरालाई निरन्तर रूपमा दिन्छौँ। तेस्रो चाहिँ भने के भने यो चाहिँ नेपालले मात्रै चाहेर पनि हुँदो रहेछ, यो क्षेत्रीय फोरमहरूमा नेपालको एकदमै सक्रिय सहभागिता चाहिनेछ। अहिले हामी कोलम्बो प्रोसेसको अध्यक्ष छौँ नेपाल, त्यो भने कोलम्बो प्रोसेसका राष्ट्रहरू बिच पनि यो खालको सहमति गराइयो भने ती मुलुकहरू बिच चाहिँ भनौँ अस्वस्थ प्रतिस्पर्धा हुन सक्दैन। जस्तो नेपालले चाहिँ श्रमिकहरूले एक पैसा पनि नतिर्ने गरी चाहिँ नेपालले लान्छु भने ऊ त बङ्गलादेशले चाहिँ हामीले जे भए पनि हामीले ल्याइन्छ भनिदियो भने त अब नेपालको सट्टा उसले बङ्गलादेश जान पनि सक्छ। त्यही हामी चाहिँ एउटा त्यो पहलमा पनि छौँ। हाम्रो क्षेत्रीय स्तरमा पनि हामीले चाहिँ भनौँ न एउटा गर्ने, जस्तो यहाँलाई थाहा छँदैछ हामीले कोलम्बो प्रोसेसको काठमाडौँमा एउटा चाहिँ बैठक गरेका थियौँ केही समय अगाडि, र त्यो बेलामा हामीले फ्रेमवर्क डकुमेन्ट पनि नेपालको तर्फबाट हामीले प्रस्तुत गरेका थियौँ।
हजुर।
कारणवश त्यो बेलामा चाहिँ फ्रेमवर्क डकुमेन्ट पास हुन सकेन, तर त्यो चाहिँ ऊ चाहिँ फेल भएको होइन कि त्यो कन्टिन्यू छ। हामीले अर्को बैठकमा चाहिँ त्यसलाई फेरि राख्छौँ। त्यो राखिसकेपछि के हुने भने यो चाहिँ श्रम चाहिँ वैदेशिक चाहिँ रोजगारको सम्बन्धमा हाम्रो जुन कोलम्बो प्रोसेसको जुन 12वटा मुलुकहरू छौँ, ऊ चाहिँ वैदेशिक रोजगार श्रमिकहरू पठाउने मुलुकहरू, हामी बिच एउटा साझा सहमति भयो भने डेस्टिनेसन कन्ट्रीमा पनि त्यसको एउटा चाहिँ प्रेसर पर्छ, त्यसको एउटा दबाब पर्छ र त्यो कार्यान्वयन गर्नलाई अझ सहज हुन्छ। त्यसैले हामीले भनौँ न मल्टिप्रङ्ड हिसाबले चाहिँ जानुपर्ने हुन्छ दुइटैमा।